सोध्न पाइएन, उहाँले बोल्नु भएन दर्शक महानुभावहरू।
माथि लिन्छु भन्छ, अहिले लिँदिनँ। अहिले के भन्छ भने कानुन पढाउँछन् फेरि कर्मचारीले।
चार पाँचजना जानुभयो भने माथि लिने
कसलाई चाहिँ
दर्शकवृन्द, यति बेला हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छौँ दर्शक महानुभाव, र विशेष गरेर।
हस्पिटल
निकै पुरानो होला है दाजु।
अनि पुरानो हो नि यो। अब यो त भित्रको
ल, आज चाहिँ असार 8 गते, असार साउन 8 गते हामी चाहिँ यहाँ ज्ञापन पत्र बुझाउनको लागि
होला लगभग यति त्यस्तै 40 साल
जाँदैछौँ है त। यो चाहिँ धरान बासिन्दालाई
होइन 30-35 सालतिरको होला।
हेल्थ सम्बन्धी सहजीकरण गर्नको लागि ज्ञापन पत्र बुझाउन जाँदैछौँ है यहाँ भिसी अफिसमा।
दिएर फालिदिने
हामीले एउटा यो ध्यानाकर्षण पत्र लिएर आएका छौँ। अब यसलाई हामी वाचन गरेर अब उहाँ हुनुहुन्न भने
यसरी भागेर हुँदैन है भिसी साहबहरू, यसरी भागेर हुँदैन, भागेर भाग्नु मिल्छ, यसरी भाग्नुहुन्छ नि, यसरी भाग्नु मिल्दैन नि।
जनतालाई त फैसला गरिदिनु पर्यो नि त कुरा होइन।
जनतालाई सेवा सुविधा दिनेमा उनीहरूको छाता पनि यहाँ त्यो अब जनताहरू लाटो हुँदैन।
अब
पहिलादेखि हाम्रो मेयर साहबले मेरो हल्का साम्पाङ उहाँ हुनुहुन्छ नि, मेयर नभइकन उहाँले कति हामी यहाँनिर यस्तै आउट आएको। पहिला एमआरआई पनि थियो, एमआरआईहरू बिग्रेको भन्नुहुन्छ, बनाउनु सक्नुहुन्न अरे। छ यहाँनिर लापरवाही छ है, सबै रिपोर्ट अगाउ उठाउनु पर्यो सबै जनताहरू एकजुट हुनु पर्यो। बार बार दुःख दिँदैन, हाम्रो मात्रै हस्पिटल होइन यो, सबैको अल नेपालको सबै हस्पिटल हो, पूर्वको एक नम्बर हस्पिटल हो। खेलाएको छ, खेलाएको हुन्छ, फेरि सरकार त्यो अलिक खेलाउनु मिल्दैन हामी जनताहरूलाई। सबै सुतेर उठ्नु हुँदैन है जनताहरू। हस्पिटल भनेको सबै शिक्षा हस्पिटल संस्थामा कहिले राजनीति गर्नु हुँदैन। उहाँहरूलाई चाहिँ अब हाम्रो जनताको करले गर्दा उहाँको छोराछोरी चाहिँ देश विदेशमा महिनाको दुईपल्ट उपचार गर्नु जानुहुन्छ भने हामी चाहिँ गरिब जनताहरूले चाहिँ कहाँ उपचार गर्नुपर्ने? हामी यिनीहरू पहाडदेखि आउनुहुन्छ, खोटाङ, दिक्तेल, पहाडी क्षेत्रको धेरैजना यहाँ उपचारमा आउनुहुन्छ। त्यसरी कहाँ हुन्छ? ल्याउनु पऱ्यो नि भिसीज्यूहरू। यहाँको सबै थाहा छ कि थाहा भए भए पनि यहाँ धराने जनता सुतेर उठ्नु भएन है, सुत्नु हुँदैन है। यहाँको एमआरआईहरू जति छ मिसिनहरू पाउनु पऱ्यो नि त, टोइलेटमा छैन,
धराने जनता त सुतेकै हो,
सुतेकै हो नि,
इमर्जेन्सीमा गयो
सुतेकै हो धराने जनता त।
लाटो बोङ्गाहरू भएर
यत्रो
आइसियु
भने
यतिलाई मात्रै हो र हस्पिटल छैन, सेवा छैन।
किराँतमा चाहिँ किराँतमा लाने पैसा पनि हुनु पऱ्यो नि, एम्बुलेन्स खर्च चाहियो राति अब इमर्जेन्सीमा हाम्रो बुढा काका आमाहरू आएको हुन्छ। यहाँ आइसियु हुँदा हुँदा पनि छैन भन्नुहुन्छ उहाँहरूले।
कैलाश कता
श्रमदाताहरूलाई चाहिँ हामी उपचार गर्न नपाउने यहाँनिर पाउनु पऱ्यो नि।
घोपा हाम्रो ठाउँ हो।
दाजु, के भन्नुहुन्छ अरू कैलाश सरलाई?
श्रमदाता भन्ने बित्तिकै उपचारै पाइँदैन।
घोपा क्याम्प भनेको हाम्रो हो, हाम्रो सेवाको लागि हो होइन।
मेरो हर्क साम्पाङले ल फोन गरेर गर्नुहुन्छ होइन, आइसियु जनताहरूलाई आइसियु भन्दा पनि श्रमदाता भनेर दिनुहुन्न, यो हुन्छ यसरी।
त्यही भएर यसलाई चाहिँ अलिकति सुधार आउनु पऱ्यो क्या एकदमै।
यसो पार्टीको जानुहुन्छ सबै हस्पिटल भन्ने स्कुल
धेरै कुराहरू
होइन, धरान बासिन्दा होइन, धरान बासिन्दाको हितमा काम गर्नु पर्यो नि त।
राजनीति हुँदैन हरेक संस्थामा, राजनीतिमा हुन्छ सबै देश सबैले एकजुट हुनु
धेरै धेरै कमी कमजोरी छन्। अब अलिकति त्यही हो, यहाँ चाहिँ निष्ठाका साथ एकदम इमान्दारीका साथ काम गर्नु पर्यो सर्वसाधारणलाई।
सबैले चाहिँ एमाले काङ्ग्रेसमा पाउँछ भने त्यसरी मिलिजुली सरकार चलाउनु मिल्दैन हस्पिटलमा।
त्यो चाहिँ। सानोतिनो तरिकाले यहाँ पाउँदैन। यहाँ हामीले यहाँ साधारण मान्छेले त कति मान्छे हामीलाई फोन गर्छ, अब के गर्ने, यहाँ हुँदैन। अब उता उता लग्यो पर पुऱ्याएर अब तपाईँको चाहिँ पैसा सकेपछि मात्रै यहाँ पाउँछ नि फेरि।
आइसियु पाइँदैन।
सकेपछि तल त्यहाँ पुगेर पैसा सकेर आयो भने
विराटनगर पुग्नुपर्छ हामी त। त्यो गरिब दुःखी उपचार गर्ने ठाउँ छ, हामी जिउँदै थपेर मर्नु।
त्यही भएर एकदम हामीले अब
यो बिल्डिङमा त भर के काम अब हस्पिटल भन्नु त्यसो होइन, केही मेसिन छैन यहाँनिर, न आइसियु छ, न एमआरआई छ, न सिटी स्क्यान गर्ने छ हो।
सबै सेवा सुविधा
बिसी हुनुहुन्छ विराटनगरको, विराटनगरको मात्रै नर्सहरू प्रायः छ, धरानको नर्स छ यहाँनिर, त्यो पनि आउँछ पऱ्यो नि बाहिर
पठाउनु पऱ्यो
सबैजना। धरानको जनता चाहिँ के सुतेर बसेको, कति बार बार बुझाउनु, अस्ति पनि बुझाइरहेको छु माने, हामी पहिलादेखि बुझाउँदै आएको, पहिला हाम्रो मेयर साहब हामी अभियन्ता हुँदैदेखि बुझाउँदै आएको हो नि त।
हामीले होइन, यसको लागि आज चाहिँ हाम्रो हस्पिटल चाहिँ फिर्ता गर्नुपर्छ भन्नेमा आएको छौँ।
त्यति बेलासम्म जनताले अझै पनि हाम्रो जनताहरू चाहिँ जो पार्टीले पनि ठिक छ, तर पार्टीमा छु भनेर पार्टीले पक्रिन्छ भनेर चुप भएर बस्नु भएन नि त।
यो एजेन्डा लिएर आज
के हुन्छ अब समय दाइ? अब चाहिँ के हुन्छ?
होइन, अब डाइरेक्टर साहबले त्यहाँ रिले गरिदिन्छ उहाँ
होइन, यहाँ सम्पर्क
सम्पर्क गरेर बोल्नुको ज्ञापन पत्र त लिनु पर्यो नि त उहाँहरूले, हामी त बार बार दुःख पाउनु पर्ने।
निमित्तलाई नि हामी दिएर जान्छौँ, त्यतिकै त जाने।
यसो गरौँ न, उहाँ यो एउटा शब्द म पनि अलि राखिदिनु पऱ्यो।
पत्राचार चाहिँ
यदि उहाँहरू इमान्दारीसँग ज्ञापन पत्र बुझ्नुहुन्न भनेदेखि हामी फिर्ता जाँदैनौँ, हामी यहीँ बस्छौँ र उहाँ जतिखेर आउनुहुन्छ ज्ञापन पत्र लिएर जानुहुन्छ, त्यस पछाडि हाम्रो अर्को स्टेप सुरु हुन्छ।
त्यही त,
यो किन भन्दाखेरि यो चाहिँ यस्तो एउटा नाटकीयपन, एउटा बिपी हस्पिटल जस्तो ठाउँमा मरेको लास जस्तो बिल्डिङ खडा गरेर विभिन्न व्यक्तिहरूको मनोमानी, विभिन्न राजनीतिहरूको मनोमानी, सामान्य गरिब दुखी व्यक्तिहरूलाई पनि सेवा सुविधा दिन नसक्ने एउटा क्षेत्र चाहिँ के को लागि हो? र एउटा चाहिँ धराने जनताले चाहिँ यसो ध्यान आकर्षण बुझौँ, हामीलाई पनि धराने जनताको हक हितको लागि सेवा सुविधा दिउँ अथवा लिउँ, उपलब्ध गरौँ भन्ने हिसाबले हामी आएको हौँ। यहाँ कोहीसँग झगडा गर्न, कोहीसँग वाद विवाद गर्न, कोहीसँग नराम्रो गर्न आएको पनि होइन र कहीँबाट परिचालित भएर कहीँबाट चाहिँ हामी चाहिँ अनावश्यक रूपमा चाहिँ यहाँ चाहिँ काम नपाएर चाहिँ यहाँ त्यत्तिकै हावादारी तालमा आएको पनि होइन। तपाईँहरूले यो नसोचिदिनुहोस्, दुईजना चारजना मान्छे आउनु भएको छ केही हुँदैन भनेर नसोचिदिनुहोस्। इमान्दारीसँगले तपाईँहरूले यो हामीले ल्याएको ध्यानाकर्षण पत्र तपाईँहरूले चाँडोभन्दा चाँडो बुझिदिनुहोस् र बुझ्नको लागि तयारी भइदिनुहोस्। होइन भनेदेखि हामीले यो त्यसै हामी आएका हुन नि, यहाँ त्यसै आएका छैन, तपाईँहरूले बुझिदिनुहोस् र बुझिदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
त्यो धरानले खोक्रो बनाएर जाने होइन क्या।
मेरो नाम चाहिँ लीलाबहादुर बुढाथोकी, धरान सत्र।
धेरै पटक हामी बार बार आइरहेको छौँ नि त, यो त खेलाउनु भएको जस्तै लाग्छ। त्यही हो नि त, हामी सोझो सिधाको त्यही हो, अक्रोश आउँछ होइन, रिसाउनु पायो जनता हो होइन। हामी पहिला चाहिँ उहाँहरू जस्तो नबुझेको कुरा बुझ्नु पाइयो नि त, पहिलादेखि चाहिँ नबुझे बुझिरहेकै छ, बुझेर पनि नबुझ अनबुझ हुनु भएन है।
मुर्दा लडे जस्तो बिल्डिङ लडाइदिएको न सेवा सुविधा छ एउटा यहाँबाट रिजर्भ लिएर विराटनगर
सबै यहाँको सबै विराटनगर कर्मचारी सबै विराटनगर हुनुहुन्छ,
पैसा कति लाग्छ?
पुरा सल्लाह हुँदो रहेछ क्या, आउँदो जाने सल्लाह।
थाहा भएर पनि किन थाहा नभए यस्तो बस्नुहुन्छ हाम्रो धराने जनताहरू।
एकछिन है।
हाम्रो नेताजीहरू हुनुहुन्छ धरान 18को धेरै धेरै उहाँहरूको पनि होइन, उहाँहरूको पनि झन् धरान 18को किन हौ भाइ, के गल्ती बोलेर
दिनु त नम्बर दिनु।
परिवारलाई विशेष गरी
त्यतिको त पुग्नु परेन, आएको किन बेकार
परिवारले
त्यही माथिको होइन त भाइ, तपाईँको भाइ थाहा छ मलाई
विशेष गरी चाहिँ दिनको लागि बनायो। पछिबाट गएर त्यो हस्पिटल बनाइसकेपछि सम्पन्न भइसकेपछि नेपाल सरकारले के गर्यो भने 2048 सालमा त्यो हस्पिटल र त्यो जग्गा
त्यो फिर्ता दिनु पऱ्यो नि। सबै सरकारी जग्गा खाइसक्नु
त्यहाँको हस्पिटल 2048
केही चाहिँ पुग्दैन हौ, मरेला के छ।
पूर्व अस्पताल बनायो। बनाइसकेपछि 2050 सालमा चाहिँ यहाँ घोपा क्याम्पको हस्पिटलहरू सञ्चालनमा आयो होला, यो बनाउन सुरु बनायो अथवा सुरु आयो। त्यो घोपा क्याम्प बनिसकेपछि 2050 सालदेखि त्यो हस्पिटलमा के भयो भने यो बिस्तारै बिस्तारै
यहीँ आउनु।
तपाईँको चाहिँ 2000
बिजुली पनि
यतिको चाहिँ हुनु पऱ्यो है।
दाजु हुनु पऱ्यो नि होइन?
ल ल, होइन होइन, जायज माग त चाहियो।
अनि सही आवाज उठाउन सक्नु पर्यो, सत्य आवाज, डराउनु किन? म चाहिँ त्यो भन्छु है।
ल ल,
हामी डराउने कामै गर्नु, जनताको लागि काम गरेको छौँ, श्रमदानमा टिकै ज्यान दिइरहेको छौँ। यहाँ पछि हाम्रो भावी सन्तानको लागि पनि आवाज उठाएको क्या दाइ, त्यो हो नि त।
त्यही त त्यही त, सबैलाई सुविधाको लागि नि।
सुविधा सबैको, व्यक्तिगत लागि मात्रै होइन सबैको। हजुर, त्यति साह्रो कमजोरी नसोचोस् क्या हामीलाई, त्यही हो, 100% हो नि दाइ।
ल ल, ठिक छ, ठिक छ, ठिक छ, यतिको चाहिँ हुनु पऱ्यो त ल। ल।
त्यो उनीहरू नआउने
अब हामी आज चाहिँ छोड्छौँ।
नआउनेहरू पनि नआउने।
अब विशेष गर्दा नि बाहिर हुनुहुँदो रहेछ, काठमाडौँ हुनुहुँदो रहेछ। अब भोलि आउने हुनुहुँदो रहेछ। भोलि आउनु भएपछि हामी
अहिले चाहिँ अब सबै साथीहरूले भन्नु होला, त्यो जानकारी गराउनु
हजुर, बुझिनँ।
तपाईँहरूले आज यहाँ जुन ज्ञापन पत्र बुझाउनु आउनु भएको छ नि, त्यो चाहिँ स्थगित भयो कि के भयो?
हजुर, आज विशेष हामीले उपकुलपतिज्यूलाई हामीले ध्यानाकर्षण पत्र लिएर आएको थियौँ, तर उहाँ नआउनु भएको कारणले गर्दा चाहिँ आज हामीले स्थगित गरेर उपकुलपतिज्यू आउनु भए पश्चात चाहिँ हामी फेरि पुनः आउनेछौँ।
ए तपाईँहरूले चाहिँ यो तपाईँहरूको जुन बुझाउने पत्र छ उपकुलपतिलाई नै बुझाउने तपाईँहरूको बुझाउनु पर्ने भयो।
बुझाउनु पर्ने
तपाईँहरू यहाँबाट फर्किँदै हुन्छ अहिले।
ल।
एकछिन यो बारेमा चाहिँ पत्रकार दिदीले भन्नुहुन्छ है।
ल सबैलाई जानकारी गराइदिनु एकपल्ट।
समीर तामाङज्यूले यसबारेमा
यता यता भनियो के कुरा भनेर अब फेरि
उहाँले।
अब उहाँमाथि तपाईँको चाहिँ नि अघि लिन्छु भन्दै हुनुहुन्थ्यो, अब लिँदिनँ भन्नुभएको छ, अब के गर्नु? अब यो काम उतामा पठाइदिनु भन्ने कुरा आयो यहाँ हाम्रो यो सबै बहाना हो यिनीहरू। यो कस्तो भन्दाखेरि एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, यो सरकारी हस्पिटल यो धेरै हामीले भोगेका छौँ। एउटाले अर्को टाउकोमा थुप्रो, अर्कोले अर्को जिम्मेवारी कसैले लिन चाहँदैन। पहिला यहाँ भएको त्यही हो क्या। अघि यहाँ माथि लिन्छु भन्छ, अहिले लिँदिनँ। अहिले के भन्छ भने कानुन पढाउँछन् यो कर्मचारीहरूले।
चार पाँचजनामा चाहिँ
चार पाँचजना जानुभयो भने माथि लिने भन्ने होइन।
माथि लिने। अनि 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 अर्को कुरो के छ भन्दाखेरि कर्मचारीहरूको हामीलाई पुरानै व्यथा भन्नुहुन्छ, कानुन पढाउँछन् यिनीहरूले, सिस्टम पढाउन थाल्छ। हामीलाई सिस्टम कानुन पढाउने होइन, हाम्रो चाहिँ माग पुरा गर्नलाई चाहिएको हो क्या। हामी स्वयं दिने मान्छेले उहाँले लिँदा हुन्छ भनेर भनिसकेपछि अब उहाँले लिँदैन फरवर्ड गरिदिँदा हुने हो नि त। तर उहाँलाई के छ भन्दाखेरि त्यहाँ तपाईँको चाहिँ यो किन भार लिने भन्ने हो। अब यो जनताको जायज माग भोलि गएर प्रश्न तपाईँहरूले सोध्नु होला, मिडियाकर्मीहरूले फेस गर्न नचाहेको हो क्या खासमा भने। तपाईँहरू सम्पूर्ण मिडियाकर्मीको अगाडि आएर यो बोल्ने हिम्मत नभएको, पाँचजनालाई बोलाएर त्यो खुसुको पत्र लिएर म उहाँ फरवर्ड गरिदिन्छु, त्यो त हुलाकबाट हालिदिने भइहाल्यो नि। त्यो त हामीले हुलाकबाट हाल्दा हुँदैन, हुलाकमा लगाइदिने भइहाल्छ नि। हुलाकमा गयो स्टिकर टाँस्यो पठाउँदा हुन्थ्यो, त्यो हो। त्यस कारणले गर्दाखेरि ठिक छ, अब उहाँले लिनु भएन। हामी आम धराने जनतालाई, आम सचेत नागरिकहरूलाई हामी भन्न चाहन्छौँ, हाम्रो ठिक छ, भोलि हामी चाहिँ रजिस्टरले लिनु भएन, ठिक छ, हामी भिसीको कार्यालय उपकुलपतिज्यूलाई हामी भोलि के गर्छौँ भन्दाखेरि बुझाउँछौँ भोलि बिहान। भोलि हामी के अरे तपाईँको चाहिँ नि टाइममा आएर होइन।
रेजिस्टर झर्नुभयो नि तल, अहिले भर्खर रेजिस्टर झर्नुभयो, के दिनुहुन्छ?
त्यस कारणले गर्दाखेरि अब उहाँले लिनुहुन्न भने हामी जबरजस्ती किन लिने भन्ने हो क्या। अब उहाँको यसरी सुरक्षा लिएर हिँड्नु भएको छ।
अध्यक्ष महानुभावहरू, हामी देख्न सक्छौँ रजिस्टर साहब चाहिँ अहिले यसरी जारी हुन्छ।
कति डराएको है?
सबै यो डरको हेर्नु है, 10-12
रजिस्टर साहब जानुभयो नि, तपाईँहरूले त यहाँ हेरेको हेरे हुनुभयो तपाईँहरू त।
होइन, जबरजस्ती लेखिने भन्ने र अब हामीले भन्ने कुरा आएन नि त।
तपाईँकै आँखा अगाडि जानुभयो नि त।
जिम्मेवारी वहन नगरेपछि यस्तो हो।
उता सोध्नुहोस् न, आँखा अगाडि जाँदा सोध्नुहोस् है, तपाईँहरू उहाँहरू पनि सोध्नु किन यसरी जानु, सोध्नु पऱ्यो उहाँहरूलाई पनि, तपाईँहरूले
अनि त्यस्तो हो क्या। त्यस कारणले गर्दाखेरि हामी त्यो भन्छौँ। अब उहाँहरू सोध्नुहोस्, मिडियाकर्मीले सोध्नुहोस् होइन, जिम्मेवारी पाँचजनाको हुन्छ।
सोध्नुहोस्, हामीलाई मात्रै सोधाले हुन्छ, उता पनि सोध्नुहोस्, गएर सोध्नुहोस्, उता पनि सोध्नुहोस्, हामीलाई मात्र हुन्छ, उता पनि सोध्नुहोस् होइन दाइ, उता पनि सोध्नु पऱ्यो नि।
गयो गयो।
अनि त्यो फोन लिनु नि त।
हजुर,